सेयर लगानीको विषयलाई लिएर गृहमन्त्री गुरुङ विवादमा गम्भीर प्रश्न उठिसकेपछि पार्टी र सरकार बोल्नुपर्ने रासपाका नेताहरूको भनाई। चालु आर्थिक वर्षको चैतसम्म 17 खर्ब 13 अर्बको वैदेशिक व्यापार, निर्यात भने 2 खर्ब 22 अर्ब मात्र। नेपालमा झण्डै 27,000 हेक्टरमा केरा खेती हुने गरेको तथ्याङ्क, स्वदेशी उत्पादन बढे पनि आत्मनिर्भर हुन भने चुनौती। इरानले सम्झौता नगरेसम्म हर्मुज जलघाटीको नाकाबन्दी नहटाउने राष्ट्रपति ट्रम्पको उद्घोष। र T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजमा अन्तर्गत पहिलो खेलमा नेपाल युएईसँग 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
शेयरमा गरेको लगानीको विषयलाई लिएर गृहमन्त्री सुदन गुरुङ विवादमा तानिएका छन्। केही दिन अघि सार्वजनिक गरेको सम्पत्ति विवरणमा शेयरको लगानीको विषय नसमेटिएको र सम्पत्तिको स्रोतबारे विवाद भएको हो। विवादमा परेपछि गृहमन्त्री गुरुङले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएका छन् भने विपक्षी दलले अनुसन्धानको माग गरेका छन्। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा छानबिन भइरहेका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको भन्दै प्रश्न उठेपछि गृहमन्त्री सुधन गुरुङ विवादमा परेका हुन्। आइतबार बेलुकी केही सञ्चार माध्यमले गृहमन्त्री गुरुङको भट्टसँग व्यापारिक साझेदारी रहेको विवरण सार्वजनिक गरेका थिए। अनुसन्धानका क्रममा रहेका भट्ट र शङ्कर समूहको लगानी रहेको स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा उनको लगानी रहेको कागजातहरू सार्वजनिक भएका थिए। यसैबीच मन्त्री गुरुङले अनुसन्धानमा सहयोग गर्न आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्पष्टीकरण दिँदै उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। उनले आरोप र सत्य एउटै कुरा नभएको भन्दै निर्णय भावना नभई प्रमाणका आधारमा हुनुपर्ने बताएका छन्। अहिले चर्चामा रहेका सेयर लुकाइएका नभई वर्गीकरणमा फरक परेको दावी मन्त्री गुरुङले गरेका छन्। 2 करोड बढीको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यक्तिले 25 लाख रुपियाँको विवरण लुकाउने विषय नहुने मन्त्री गुरुङको भनाइ छ। सेयरमा गरिएको लगानी पूर्ण रूपमा बैंकिङ प्रणाली मार्फत हुने भएकाले सोबारे विवाद गर्नुपर्ने कारण नदेखिएको गुरुङले दावी गरेका छन्। लगानीमा भएको स्रोतको विषयमा समेत मन्त्री गुरुङले ऋण मार्फत सो लगानी 2080 भदौ 5 मा तमसुक गरिएको उल्लेख गरेका छन्। लगानीको विषय अनुमान नभई कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय भएको गुरुङको भनाइ छ। आफूलाई विवादित व्यवसायीसँग सहकार्य गरेको भन्दै भइरहेका टिप्पणीप्रति लक्षित गर्दै मन्त्री गुरुङले भनेका छन्, एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गुरुङमाथि छानबिन गर्नुपर्ने बताएको छ। यस्तै जेनजी मुभमेन्ट नेपालले पनि गृहमन्त्री गुरुङमाथि लागेका आरोपको छानबिनका लागि पदबाट हटाउनु पर्ने बताएको छ। मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा सोमबार जारी प्रेस वक्तव्यमा मन्त्री पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुने र यो स्वार्थको द्वन्द्वको स्पष्ट उदाहरण हुने उल्लेख गरिएको छ। बालेन्द्र शाह नेतृत्वमा गठित मन्त्री परिषदका दुई सदस्य एक महिना अवधिका बीचमा विवादमा तानिएका हुन्। यसअघि श्रीमतीलाई सरकारी नियुक्ति दिएको विषयमा विवादमा परेपछि दीपक शाह श्रम मन्त्रीबाट हटाइएका थिए। कतिपयले त्यही नजिरलाई पछ्याउँदै गृहमन्त्री गुरुङलाई पदबाट हटाउनु पर्ने माग गरिरहेका छन्। गुरुङ मन्त्री भएपछि विवाद भएको यो पहिलो पटक भने होइन। गुरुङले पोखराको फेवाताल किनारमा लिएको भनिएको जग्गाको विषयले केही दिन अघि समेत चर्चा पाएको थियो। तालको मापदण्डभित्र पर्ने जग्गालाई भाडामा लिएको तथा केही वर्ष यता सो जग्गाको भाडा समेत नतिरेको विषय सार्वजनिक भएका थिए। सुशासनका लागि काम थालनी गरेको भन्दै प्रशंसा कमाइरहेका बेला सरकारका वरिष्ठ मन्त्री विवादमा फँसेका हुन्। सम्बद्ध स्रोतका अनुसार सेयरमा लगानीको विषयले विवाद सिर्जना गरेपछि मन्त्री गुरुङले रासोपाका नेताहरूसँग परामर्श गरिसकेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
यसैबीच सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको विवरण सार्वजनिक भएपछि गृहमन्त्री सुधन गुरुङमाथि सत्तारूढ रासोपाका नेताहरूले छानबिन गर्नुपर्ने माग उठाउन थालेका छन्। सुशासनको जगमा बनेको सरकार भएका कारण पनि प्रश्न उठिसकेपछि पार्टी चुप लागेर बस्न नहुने ती नेताहरूले बताएका छन्। लामो समयदेखि निष्क्रिय रहेकी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित काममा लगाएको विषय उठेपछि तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन्द्र शाहले गत चैत 26 गते पदमुक्त गर्नुभएको थियो। त्यति बेला शाहलाई पदमुक्त गर्न रासपाले नै सिफारिस गरेको थियो। अहिले गृहमन्त्री गुरुङमाथि सार्वजनिक रूपमै प्रश्न उठेपछि पार्टी र सरकारले कुनै न कुनै रूपमा जवाफ दिनुपर्ने रासोपाका नेताहरूको भनाइ छ। रासोपाका पदाधिकारी समेत रहेका एक सांसदले कान्तिपुरसँग भने, शाहलाई सुशासनको सन्दर्भ जोडेर स्पष्टीकरण दिने मौका समेत नदिई हटाइएको थियो। अहिले त्योभन्दा गम्भीर प्रश्न उठेको छ। पदाधिकारी समेत रहेका एक सांसदले भनेका छन्, पार्टीले कुनै समिति मार्फत तत्कालै आन्तरिक छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ। गल्ती भएको पाइए ढाकछोप गर्नु हुँदैन। विवादास्पद व्यवसायी भट्टसँग गृहमन्त्री गुरुङको साझेदारी र लगानीका विषयमा प्रश्न उठिरहेका बेला हिजो रासोपाको केन्द्रीय समिति बैठक बसेको थियो, तर बैठकको एजेन्डामै नभएको भन्दै त्यसमाथि छलफल भएन। पार्टी प्रवक्ता मनिष शाहले बैठकमा छलफल नभए पनि गृहमन्त्री गुरुङमाथि उठेका प्रश्नबारे पार्टी शीर्ष नेतृत्वको ध्यानाकर्षण भएको बताउनुभयो। कान्तिपुरले कुरा गरेका रासोपाका 7 सांसद, पदाधिकारी र केन्द्रीय सदस्यले गृहमन्त्री गुरुङमाथि प्रश्न उठिसकेपछि छानबिन गर्नुपर्ने समान धारणा राखे। दुई सांसदले भने सेयर खरिद गर्नुलाई नै साझेदारी भनेर जोड्न नमिले, बरु लगानीको स्रोतबारे मन्त्री गुरुङले स्पष्ट पार्नुपर्ने बताएका छन्।
चालु आर्थिक वर्षको चैतसम्म 17 खर्ब 13 अर्ब 43 करोड़ रूपैयाँको विदेशी व्यापार भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा 2 खर्ब 22 अर्ब 93 करोड़ रूपैयाँको वस्तु निर्यात भएको हो। भन्सार विभागका अनुसार यस अवधिमा 14 खर्ब 90 अर्ब 49 करोड़ रूपैयाँको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 13.82 र निर्यात 18.46% वृद्धि भएको छ। कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 13.01% छ भने आयातको हिस्सा 86.99% छ। श्रावणदेखि चैतसम्ममा सबैभन्दा बढी डिजेल, कच्चा भटमासको तेल, पेट्रोल, फलामजन्य वस्तु, खाना पकाउने gas, smartphone, diammonium hydrogen phosphate, सुन, फर्टिलाइजर ग्रेड लगायत आयात भएको छ। कुल 1 खर्ब 3 अर्ब 31 करोड़ रूपैयाँको 1 अर्ब 3 करोड़ 50 लाख 33 हजार लिटर डिजेल आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 91 अर्ब 26 करोड़ रूपैयाँ बराबरको 1 अर्ब 1 करोड़ 33 लाख 75 हजार लिटर डिजेल आयात भएको थियो। विभागको तथ्याङ्कले 96 अर्ब 72 करोड़ रूपैयाँको कच्चा भटमासको तेल आयात भई 90 अर्ब 71 करोड़ रूपैयाँको भारत निर्यात भएको देखाउँछ। अर्जेन्टिना, ब्राजिल, चीन, पाराग्वे, थाइल्याण्ड, युक्रेन, कतारबाट कच्चा भटमासको तेल आयात भएको विभागको तथ्याङ्क छ।
प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थामा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचना तत्काल हटाउने निर्णय कार्यान्वयन गर्न उपकुलपतिलाई निर्देशन दिनुभएको छ। देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिसँग हिजो भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले सो निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले शैक्षिक संस्थामा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने बताउनु भएको थियो। अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिइने उहाँको भनाइ थियो।
नेपाली कंग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलनबारे गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन अपूर्ण र बदनियतपूर्ण भएको बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको आयोजनामा हेटौडामा भएको बागमती प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा उहाँले कार्की आयोगको प्रतिवेदनले भदौ 24 गतेको बारेमा केही नबोलेको उल्लेख गर्दै प्रतिवेदन पूर्वाग्राही भएको बताउनु भएको हो। अर्को प्रसंगमा थापाले सार्वजनिक ओहदामा बसेको सबैको सम्पत्ति छानबिन हुनुपर्ने र छानबिन कानून सम्मत बनाउनु पर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा करिब 5000 हेक्टरभन्दा कम क्षेत्रफलबाट सुरु भएको केरा खेती अहिले लगभग 27,000 हेक्टरमा विस्तार भएको छ। तर वार्षिक 15 देखि 20% केरा आयात हुँदै आएको छ, जसले आत्मनिर्भरतामा चुनौतीपूर्ण बनाएको छ। पछिल्लो समय नेपालले वार्षिक करिब 2 अर्ब रुपियाँभन्दा बढीको केरा आयात गर्दै आएको सरकारी तथ्याङ्कले देखाएको छ।
सरकारी तथ्याङ्क अनुसार सन् 1990 को दशक यता नेपालमा केरा खेतीको क्षेत्रफल र उत्पादनमा 6 देखि 7 गुणाले वृद्धि भएको छ। करिब 5000 हेक्टर भन्दा कम क्षेत्रफलबाट सुरु भएको केरा खेती अहिले लगभग 27,000 हेक्टरमा विस्तार भएको छ। तर यो वृद्धि हुँदा हुँदै पनि नेपालले वार्षिक करिब 2 अर्ब रुपैयाँ भन्दा बढीको केरा आयात गर्दै आएको कृषि मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार हाल नेपालमा कुल मागको करिब 15 देखि 20% केरा बाहिरी मुलुकबाटै आइरहेको छ। चालु आर्थिक वर्षको 8 महिनामा करिब 76 करोड 55 लाख 6 हजार रुपैयाँको 1 करोड 94 लाख 39 हजार 214 किलो केरा आयात भएको सरकारी तथ्याङ्क छ। केरा उत्पादनको वास्तविक अवस्था र भावी रणनीतिबारे सरकारले केही समय अघि गठन गरेको कार्यदलले नेपालमा केरा खेतीको प्रचुर सम्भावना भए पनि संरचनागत सुधार नगरेसम्म बजार असन्तुलन र परनिर्भरता कायमै रहने निष्कर्ष निकालेको थियो। कार्यदलको प्रतिवेदन अनुसार केराको अभाव र मूल्य वृद्धिको कारणमा भारतबाट आयातमा कडाई, पानामा टिआर 4 रोग, आन्तरिक उत्पादन असन्तुलन र किसानका नीतिगत समस्या देखिएका छन्। समग्र उत्पादनमा गाउँघरमा हरेक परिवारले आफ्नो लागि लगाएको केरा जोडिए पनि माग अनुसार नहुँदा अभाव सिर्जना हुने गरेको छ। केरा खेती गर्ने किसानका लागि कस्ता योजना छन् भन्ने प्रश्नमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी लालकुमार श्रेष्ठले भने,
जुन बोर्डरमा गर्ने कुरो त त्यो क्वारेन्टाइन कार्यालयले त गरिराख्ने भइ नै हाल्यो होइन। त्यस बाहेक अब यहाँ माथिबाट अहिले तत्काल त त्यस्तो किसिमको छैन जस्तो लाग्छ मेरो जानकारीमा भएअनुसार होइन। नेपाल सरकारले त सपोर्ट गरिरहेको छ होइन। जुन बिरुवाहरू हुन्छ नि वितरणमा, तपाईँको अरू मेकानाइजेसन भयो, इन्सुरेन्स भयो, विभिन्न सेक्टरमा चाहिँ तपाईँको के छ भन्दाखेरि गभर्मेन्टले सपोर्ट गरिरहेको छ अहिले। नयाँ भन्दा पनि विगतदेखि नै केरा खेतीमा चाहिँ विशेषतः स्याप्लिङहरू होइन, मेकानाइजेसन भयो, त्यसै गरेर अब यो केराहरू पकाउने ऱ्यापनिङ च्याम्बरहरूमा पनि सपोर्ट गरिरहेको छ होइन।
नेपालमा विशेष गरी तराई क्षेत्रका साथै भित्री मधेस र पहाड़का बेसीहरूमा केरा खेती गरिन्छ। घरायसी प्रयोजनका लागि धेरै पहिलेदेखि नै केरा खेती गर्ने गरिए पनि अहिले भने व्यावसायिक केरा खेतीप्रति कृषकहरूको आकर्षण बढेको छ। चितवन, नवलपरासी, बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, झापा, दाङ, रूपन्देही, बारा, सर्लाही, मोरङ, सुनसरी लगायत जिल्लामा केराको व्यावसायिक खेती छ। विज्ञहरूका अनुसार नेपालमा क्षेत्रफलका हिसाबले आँप र सुन्तला जातका फलफूलपछि केरा तेस्रो स्थानमा पर्दछ। केरा खेती गर्ने किसानले भने मल, बीमा, प्राविधिक ज्ञान र बजार व्यवस्थापनमा गम्भीर समस्या भोगिरहेका छन्। मोरङका किसान सुरेन्द्र पाण्डेले भने,
केरा खेती राम्रो भएको छ, तर यसलाई भने सरकारले अलिकति यो जुन कृषिको लागि इन्सुरेन्सको व्यवस्था गरेको चाहिँ सरकारबाट राहतको मल नपाउँदाखेरि चाहिँ समस्या भइरहेको छ। राहतको जुन मल जुन कोटा अनुसारले हामीले अहिले इन्डियन मल प्रयोग गर्दाखेरि हामीलाई महँगो परेको छ प्राइस, 900को मललाई 1700 हाल्नुपर्छ। अलिकति हामीलाई त्यो समस्या भइरहेको छ। हामीलाई त यसको बिमाको व्यवस्था हो, बाली बिमाको व्यवस्था गरिदियोस् सरकारले र मल पर्याप्त रूपमा किसानले पाइयोस्।
नेपालमा अधिकांश केरा दशैं तिहार लक्षित गरी उत्पादन गरिन्छ, जसले गर्दा चाडपर्वमा उत्पादन बढी भई किसानले मूल्य नपाउने र अरू बेला बजारमा अभाव हुने गरेको सरोकारवालाहरू बताउँछन्। तर पछिल्लो समयमा भने किसानलाई बेमौसमी उत्पादनका लागि प्रोत्साहन गर्नुपर्ने आवश्यकता देखिएको उनीहरूको भनाइ छ। यस्तै सरकारी अनुदान र सहयोगका कार्यक्रम आर्थिक वर्षको अन्त्यमा नभई सुरुमै उपलब्ध गराउनु पर्ने देखिएको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा केराको मूल्य आकाशिएको छ। होलसेलमै प्रति दर्जन अधिकतम 250 रुपैयाँ पुगेको छ भने खुद्रा बजारमा उपभोक्ताले 350 रुपैयाँसम्म तिर्न बाध्य भएका छन्। यसबारे जानकारी दिँदै नेपाल केरा उत्पादक महासंघ काठमाडौँका केन्द्रीय अध्यक्ष विष्णुहरि पन्त भन्छन्,
अहिले नेपालमा केरा खेती चाहिँ एउटा उत्साहजनक रूपमा बढेको छ। नेपालमा चाहिँ अहिले जैविक सुरक्षा बायोसेक्युरिटी हिसाबले पानामा टिआर रोग देखिएपछि नेपाल सरकारले प्लान्ट क्वारेन्टाइनबाट जुन रूपमा चाहिँ जैविक सुरक्षाको नीति अप्नायो, त्यहाँबाट भारतीय केराहरू आयातमा कम भइसकेपछि र नेपाली केरा कृषकहरूले अलिकति पहिला विगतमा चाहिँ भदौ लागेको त्यो समस्या चाहिँ दसैँ तिहारमा हो केरा पाकेर जाने, त्यो समयमा त पहिला पनि रेटै आउँथ्यो। तर अब आयातमा साँच्चै कडाइ भएपछि अब नेपालमा केराको भविष्य छ भनेर नेपालले भरि केरा हजारौं कृषकहरू चाहिँ उत्साहजनक रूपमा तराईभरिमा मात्रै नभइकन पहाडी एरियामा समेत उत्साहजनक रूपमा चाहिँ केरा खेती चाहिँ एकदमै बढ्दो अवस्था रहेको छ र खुसी पनि हुनुहुन्छ कृषकहरू। सबै नेपाली भई किसानको राय चाहिँ एकदमै कृत्रिम अभाव सिर्जना गरिरहेछ बजारले, कालो बजारी भइरहेछ। किसानले अहिले माग्लो केरा 7 रुपियाँ कोसा बेच्दै गर्दा उपभोक्ता कहाँ पुग्दाखेरि अहिले सुनेको न्युज अनुसार काठमाडौँमा 360 प्रति कोसा 30 रुपियाँ पर्यो। 30 रुपियाँदेखि 7 रुपियाँसम्मको त्यो बिचको 23 रुपियाँको मार्जिन चाहिँ कसको गोजीमा गयो? तर एउटा कुरा के हो भने अहिलेको अवस्थामा यतिखेर केरा अपुग नै छ, 30% केरा अपुग नै छ।
केरा आयात नहुँदा उपभोक्ताको माग पूरा हुन नसकेको र त्यसको प्रभाव बजारमा परेको हो। रोग भित्रिने डर देखाएर भारतीय केराको आयात रोकेको हुँदा केराको मूल्य आकाशिएको विज्ञहरूले बताएका छन्। गत आर्थिक वर्ष 3,82,000 टन केरा आन्तरिक उत्पादन र 56,000 टन आयात गरिएको सहित गरी 4,40,000 टन केरा मुलुकमा खपत भएको सरकारी तथ्याङ्क छ। यसरी हेर्दा 12 देखि 14% मात्रै आयात गर्नुपर्ने अवस्था छ। अहिले उत्पादन कम र खपत बढी हुँदा समस्या देखिएको व्यवसायीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेस संसदीय दलको नेता चयनका लागि यही वैशाख 11 गते मतदान हुने भएको छ। कंग्रेस संसदीय दलको नेता निर्वाचन समितिले जारी गरेको निर्वाचन कार्यक्रम अनुसार वैशाख 9 गते दिउँसो 1 बजे विधान तथा निर्वाचन निर्देशिका सम्बन्धी सांसदहरूसँग छलफल राखिएको छ। त्यसको भोलिपल्ट वैशाख 10 गते दिउँसो 1 बजे मतदाता नामावली प्रकाशन गर्ने र 1:30 बजे मतदाता नामावली उप दावी विरोध गर्ने तालिका रहेको छ। सोही दिन दिउँसो 2 बजे मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। यस्तै वैशाख 11 गते बिहान 11 देखि 12 बजेसम्म उम्मेद्वारी दर्ताको समय तोकिएको छ। सोही दिन अपराह्न 4 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। मतदान सकिए लगत्तै मतगणना हुने निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो।
पश्चिम एसिया तनावको असर मुलुकको पर्यटन क्षेत्रमा परेको छ। तेस्रो मुलुकबाट यहाँका प्रमुख गन्तव्यमा आउने तयारी गरिरहेका पर्यटकले धमाधम बुकिङ रद्द गर्न थालेका छन्। मुलुकमा प्रमुख पर्यटकीय गन्तव्य पोखरा, चितवनमा धेरै असर देखिएको छ। पोखराको एकमात्र 5 तारे होटल पोखरा ग्रान्डमा यसअघिका बसन्त याममा 80% अकुपेन्सी पुग्थ्यो, तर युद्धको असरले यस वर्ष 50%मा झरेको छ। युरोप र अमेरिकाबाट आउने 30 देखि 40% पर्यटकले बुकिङ रद्द गरेका छन्। केहीले होल्डमा राखेका छन्। ती मुलुकबाट नयाँ बुकिङ बन्द जस्तै भएको छ। हालको अकुपेन्सी मध्ये भारतीय पर्यटकको हिस्सा आधा छ, त्यसपछि धेरै हिस्सा आन्तरिक पर्यटकले ओगटेका छन्। चिनिया पर्यटकको संख्या बढ्दो छ। पोखराको लेकसाइडमा रहेको Temple Bell boutique hotel and स्पामा पनि चालु सिजनमा 30% बाह्य पर्यटकले बुकिङ रद्द गरेका छन्। बुकिङ रद्द गर्नेमा अमेरिकी, युरोपेली र क्यानाडेली पर्यटक धेरै थिए। दुबई कतारका विमानस्थलमा बाधा उत्पन्न हुनु, यात्रा जोखिमपूर्ण हुनु र हवाई भाडा समेत बढ्नुले नेपालको पर्यटनमा प्रत्यक्ष असर परेको टेम्पल बेलका सञ्चालक एवं रेबान पोखराका सचिव भीष्मराज पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्षको बजेट तयारीबारे विषयगत मन्त्री र सचिवसँग अर्थमन्त्री स्वर्णिम वाग्लेले छलफल गर्नुभएको छ। सार्वजनिक वित्त संकटको अवस्थामा रहेकाले आगामी बजेटमा सबैको सामूहिक परीक्षण हुने अर्थमन्त्रीले बताउनुभयो। बजेटका लागि सिद्धान्तका रूपमा सुशासन तथा संस्थागत सबलीकरण, सदाचारिता नीतिको अवलम्बन, फराकिलो आर्थिक वृद्धि सहितको आर्थिक विकास, निजी लगानी, सूचना प्रविधिको विस्तार, पुँजी निर्माणका लागि पूर्वाधार विकास, मध्यम स्तरीय वर्गको विकास, विपन्न वर्गको उत्थान र सौम्य शक्तिको विस्तार लगायत सैद्धान्तिक आधारलाई दृष्टिगत गरी बजेट तथा कार्यक्रम छनौट गर्नुपर्नेमा अर्थमन्त्री वाग्लेले जोड़ दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले सम्झौता नगरेसम्म हर्मुज जलघाँटीको नाकाबन्दी नहटाउने बताउनु भएको छ। अमेरिका इरान 2 साता लामो युद्धविराम भोलि सकिन लाग्दा उहाँको यस्तो टिप्पणी आएको हो। राष्ट्रपति ट्रम्पले नाकाबन्दीले इरानलाई ध्वस्त बनाइरहेको सामाजिक सञ्जालमा उल्लेख गर्दै अमेरिकाले युद्ध अत्यधिक जितिरहेको दावी समेत गर्नुभएको छ। अमेरिकाले हर्मुजमा एक सातादेखि नाकाबन्दी लगाइरहेको छ। अमेरिकी कदमले दोस्रो चरणको शान्ति वार्ता इस्लामाबादमा हुने कि नहुने दुविधा समेत निम्ताएको छ। इस्लामाबादमा वार्ता हुने अपेक्षा बीच उच्च सुरक्षा सतर्कता अपनाएको छ। यद्यपि उपराष्ट्रपति जेडी भान्सले अमेरिकी डेलिगेसन लिएर अझै वासिङटन छोड्नु भएको छैन। यता इरानले समेत वार्तामा सहभागी हुने बारे निर्णय गर्न बाँकी रहेको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल संयुक्त अरब एमिरेट्स युएईसँग 6 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा युएईले नेपालमाथि जित निकालेको हो। वर्षाका कारण 10 ओभरमा 78 रनको लक्ष्य पछ्याएको युएईले 8.5 ओभरमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18.5 ओभरमा 8 विकेटको क्षतिमा 122 रन बनाएर खेलिरहँदा वर्षाले खेल रोकिएको थियो, जसका कारण खेल 10 ओभरमा छोट्याइयो। नेपालमा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय क्रिकेट म्याच भएको हो। सिरिजको दोस्रो तथा अन्तिम खेल आज हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा कोशी र तराई भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भूभागका एक दुई स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा गर्मी बढ्ने महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 33 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:34 भयो। सूर्यास्त साँझ 6:32 हुनेछ। हवस्, प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।